आजभन्दा 2 वर्ष अगाडि मेयर साहब यहाँ कुर्सीमा बसेर टेबलबाट आश्वासन दिएको ठाउँ हो यो, जुन चाहिँ आज कार्य समिति, यो मन्दिर कार्य समितिको बैठक रहेछ, जुन आज तिजको कार्यक्रमको लागि बैठक बस्नुभएको रहेछ। त्यो अवस्थामा म आइपुगेको हुनाले यहाँ अब मेयर साहबले दिनुभएको बाचा, आश्वासन र काम यहाँ देख्न सक्छौँ। अहिले भिडियोमा, अघिल्लो भिडियोमा पनि देखिसकेका छौँ, जुन चाहिँ मेयर साहबले पर्यटकीय क्षेत्र मन्दिर एरियालाई बनाउँछु भनेर बाचा, विश्वास जे भनौँ अब गरेर जानुभएको थियो। तर अवस्था भने जस्ताको जस्तै छ, त्योभन्दा नि नाजुक भएको छ। मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरू पनि यहाँ चिप्लेर लड्ने अवस्था देख्न सक्छौँ यो बाटोको, जहाँ चाहिँ म टाइल्स लगाइदिन्छु भनेर यहाँ सम्पूर्ण यहाँ महिलाहरूको महान चाडको अवसरमा तिजमा चाहिँ यहाँ बोलेर जानुभएको भिडियो सबैले देखिसक्नु भएको छ अगाडि पनि। र यसैको सन्दर्भमा रहेर म केही प्रश्न गर्न चाहेँ यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री सन्जु दाहालज्यूलाई। 2 वर्ष अगाडि यही ठाउँमा उभिएर मेयर साहबले निकै मिठो आश्वासन, प्रतिबद्धता गरेर जानुभएको थियो। आजसम्म पनि यो प्रतिबद्धता भएको 2 वर्ष पुग्दा पनि मेयर साहब फर्केर आएको जस्तो लागेको छैन मलाई चाहिँ। के भन्नुहुन्छ यसका बारेमा? मेयर साहबले त्यत्रो मासमा सबैलाई राखेर त्यत्रो आश्वासन दिएर जानुभयो, के भन्नुहुन्छ यसका सन्दर्भमा? तपाईँ दुई चार शब्द राखिदिनुहोस् त।
नमस्कार। मेयर साहबले आजभन्दा 2 वर्ष अगाडि ठ्याक्कै यही भदौ महिनाको दिन हामी महिलाहरूको महान चाड तिज पर्वको दरखाने कार्यक्रममा हामीले उहाँहरू सबैजनालाई यहाँ उपस्थित हुनको लागि निमन्त्रणा गरेका थियौँ र साथसाथै उहाँहरू आइदिनु पनि भएको थियो। हामी सबैजना धेरै नै खुसी थियौँ उहाँहरू आइदिनु भयो। अब उहाँहरू आउनु भनेको हाम्रो लागि, हाम्रो गाउँको लागि, हाम्रो मन्दिरको लागि केही न केही विकासको आधार हो, ठुलो हुन्छ भन्ने हामीले त्यो सोच राखेका थियौँ। तर उहाँले ठुलो आश्वासन पनि दिनुभएको थियो, हामी यो मन्दिरको लागि, म यो मन्दिरको लागि केही गर्छु, मेरो कार्यकालभित्र म यो मन्दिरलाई यस्तो बनाउँछु, उस्तो बनाउँछु, पर्यटन स्थल बनाउँछु, यहाँ हेर्नलाई एकदम राम्रो, देख्नलाई राम्रो, सबै थोक म बनाउँछु, म गर्छु भनेर पनि हामी सबैजनाको माझमा लगभग हामी 400-500 जना महिलाहरूको माझमा उहाँले यति धेरै आश्वासन दिएर जानुभएको थियो कि त्यति बेला हामी सब गदगद थियौँ, सबले ताली बजाएको पनि हो। तर 2 वर्ष भयो मेयर साहब यो मन्दिरमा दोहोऱ्याएर पाइलो राख्नु भएको छैन। किन राख्नु भएको छैन त्यो उहाँलाई थाहा होला। हाम्रो पनि यो ठाउँलाई अलिकति विकासको पूर्वाधारबाट पछाडि पारिएको छ, त्यसले गर्दा उहाँ आउँदाखेरि केही गर्नुहुन्छ भनेर हामीले आश पनि राखेका थियौँ। उहाँले भाषण पनि गर्नुभएको छ, त्यो हामीले स्वयं रेकर्ड गरेर पनि राखेका छौँ। तर दोहोऱ्याएर अहँ यो ठाउँमा फर्केर भन्ने कुरो त आउनु भएको छैन। अब विकास त खोइ 2 वर्ष बित्यो, अब रह्यो 3 वर्ष बाँकी छ। अब 3 वर्ष नि आशै आशमा बित्ने हो कि आएर केही गरिदिनुहुन्छ कि फेरि दरखाने कार्यक्रम आउँदैछ, उहाँहरूलाई फेरि पनि निमन्त्रणा गर्छौँ हामी। अब आएर उयो झुटो आश्वासन दिएर मात्र जाने कि केही गरौँ भनेर पनि गर्नलाई अगाडि हौसला मात्र दिने कि अब बजेटहरूले नि सहयोग गरिदिनुहुन्छ कि त्यो त उहाँलाई नै थाहा छ। अब हामी त उही आउने, हजुर उहाँहरूले भाषण गर्ने, थप्पडी बजाउने मात्र सीमित हुने हो कि केही गर्न पनि पाउने हो, त्यो चाहिँ मेयरज्यूलाई नै थाहा छ।
प्रतिक्रियाको लागि धन्यवाद। अब यस्तै यहाँ स्थानीय आमा बुवाहरू पनि उपस्थित हुनुहुन्छ। के छ तपाईँहरूलाई यो मेयर साहबले जुन हामी माझ हामी सबै थियौँ कि म यो पर्यटकीय क्षेत्र बनाइदिन्छु, टाइल्स लगाइदिन्छु बाटोमा, मन्दिर छिर्ने बाटोमा जुन गाउँबाट मन्दिरसम्म आउने ग्राइबिल अथवा ढलान गरिदिन्छु भन्ने जस्तो आश्वासन दिनुभएको थियो, यसको सम्बन्धमा के भन्नुहुन्छ? यहाँ बद्री पौडेलज्यू पनि हुनुहुन्छ, केही दुई शब्द राखिदिनुहोस् त यसको बारेमा।
बडा गाह्रो पऱ्यो त। मेयर साहेब जस्तोको लागि कसरी दुई शब्द राख्नु त मैले? यो 1000 बिघाको दुर्गा नवदुर्गा मन्दिरमा आएर तिजको दरखानी कार्यक्रममा गोपाल पजियारज्यू, मेयर साहेब सबैजना आउनुभयो, आएर चाहिँ नि आश्वासन दिनुभयो, हामी गरिदिन्छौँ, यो बनाउँछौँ त्यो बनाउँछौँ भनेर भन्नुभयो। पछि गएर चाहिँ नि चन्द्रिकाजी पनि आउनुभयो, गिटी बालु मेरा चाहिँ नि गाडी प्रशस्तै छन्, म दिन्छु, यहाँ चाहिँ नि एक कोठाको भवनमा बनाइदिन्छु भनेर चन्द्रिकाले पनि बोल्नुभएको, पँजियारजीले पनि बोल्नुभएको। यो बाटो यहाँबाट चाहिँ नि मन्दिर चौडीबाट त्यो फुटबल ग्राउन्डको चौडीबाट मन्दिरसम्म जाने बाटो म वडाकै बजेटले ढलान गर्छु भनेर नानी बाबुजीले पनि बोल्नुभएको। अहिलेसम्म केही भएको छैन, बोल्दै जाँदै गर्नुभएको छ, गर्न चाहिँ केही गर्न सक्नुभएको छैन। दुःखको कुरो यही छ, त्यही बोलेर मात्रै जाने हो कि फर्केर आएर केही गर्नुहुन्छ, उहाँहरूको विचार हो।
अब फेरि अब 2-4 वर्षमा त निर्वाचन पक्कै पनि आउँदैछ 2084 भनेर। के छ तपाईँहरूको प्रतिक्रिया? मेयर साहबले त मजाले गीत गाउने, म्याडम नाचिदिने गर्दै लट्ठ पारेर जानुहुन्छ, अनि विकास गर्छु भन्दै यहाँ बाचा पनि दिएर जानुहुन्छ, तैपनि यहाँ खै 2 वर्षको अन्तरालमा यो मन्दिर लगायत उहाँ बरमथान मन्दिर जुन पशुपति पुरानो पशुपति मन्दिरका नामले प्रसिद्ध छ, ओझेलमा परेको मन्दिर, त्यसको लागि पनि केही गर्छु भनेर यस्तै तिजको कार्यक्रममा उहाँले बोलेर जानुभएको थियो, केही गर्नु भएको छैन, जुन भिडियोमा देख्न सक्छौँ हामी। अनि यो चौडीको बारेमा नि उहाँले बोल्नुभएको थियो, योभन्दा अलि अगाडि ठ्याक्कै अगाडिपट्टि फुटबल चौडी छ, स्थानीय युवाहरूलाई खेलकुदको लागि सहयोगार्थ त्यो चौडीमा माटो भरण गर्ने पनि भन्नुभएको थियो। त्यहाँ चाहिँ 3 लाख रुपियाँ लाएर अलिकति माटो भरिदिनु भएको छ, जुन चाहिँ उहाँभन्दा अघिल्लो मेयरले 1.5 लाखको काम गर्दाखेरि त्यो फाल्टु खर्च गर्नुभयो भन्नुभएको थियो। त्यो कार्य 1.5 लाख रुपियाँले उहाँले तेल लगाएर आफ्नै स्रोत साधन स्काइभेटर टिफर लगाएर गरेको भए काम सम्पन्न हुन्थ्यो, राम्रो हुन्थ्यो भन्नुभएको थियो। तर त्यही कामलाई दोहोऱ्याएर 3 लाख रुपियाँ लगाएर माटो भरण गर्नुभयो, जुन त्यही 3 लाखले तेल हालेर माटो भरेको भए सायद चौडी सम्पूर्ण पूर्ण रूपमा बन्थ्यो होला। त्यही गलत भनेको कामलाई नै मेयर साहबले पुनः दोहोऱ्याउनु भएको छ, त्यसको सम्बन्धमा के भन्नुहुन्छ तपाईँहरू?
हामी त हात्ती आया पुस्ता जस्तो भइरहेका छौँ। अहिलेसम्म जम्बुदिनले चाहिँ पनि यहाँ धेरै आश्वासन दिनुभयो, होइन अब जम्बुदिनले गर्नु भएन भनेर चाहिँ हामीले गोपाल पन्जारजीलाई चाहिँ सहयोग गऱ्यौँ। यहाँ अहिलेसम्म एउटा शिक्षा पेसामा लागेको अलिक शिक्षा प्रेमी मान्छेले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आशा गरेको, त्यो पनि अहिले आशामा निराशा भएको छ। अब यही नै हामी दुःखी छौँ यसै गरी।
धन्यवाद प्रतिक्रियाको लागि। यस्तै अवस्था छ मेयर साहबले जुन 2 वर्ष अगाडि प्रतिबद्धता यहाँ पक्की 2 कोठे पक्की भवन पनि बनाइदिन्छु भान्साघरको लागि भनेर भन्नु पनि भएको थियो, जुन चाहिँ यहाँ मेयर साहब तिजको कार्यक्रममा गीत गाएर नाचेर गएपछि
81 साल वैशाख 81 साल वैशाख 1 गतेको कुरो हो यो। दुई कठे भवन बनाइन्छु भनेर चन्द्रिकाजी र गोपालजीले भनेको कुरा। अनि दुईजनाको चाहिँ नि तँ गिटी झार म घर बनाउँछु भन्नेमा त्यसैमा विवाद भइराखेको थियो। त्यसो होइन, हामी एउटा एउटा कोठा बनाउँछौँ भनेर चन्द्रिकाजी र मेरो साहबले दुईजनाले बोलेको कुरो हो। त्यही बिचमा नानी बाबुजीले यो बाटो चाहिँ म एकलौटी म ढलान गर्छु भनेर बोल्नुभएको हो।
अनि के
अब तिनैजनाले केही अहिलेसम्म केही गर्नुभएको छैन, के हुँदैछ उहाँहरूलाई पनि थाहा होला।
मेयर
बर्खा मास लागेर हो कि अब दसैँ पछाडि हुनसक्छ।
अब 3 वर्ष रह्यो क्यार, अब 3 वर्षमा नि आशै आसमा बिताउने हो कि अब फेरि अब
होइन नि, समाजसेवी बुद्धिजीवी सबैभन्दा सक्षम भनेर चाहिँ उहाँलाई मेयरमा जिताइयो होइन। अब जिताएपछि खोइ त उहाँले त अहिलेसम्म फर्केर केही गर्नुहुन्न। ए यहाँका बाल, म एउटा खेलाडी पनि हुँ, पहिलाको बच्चापनदेखि मलाई खेल मनपर्छ, फुटबलको एउटा प्रिय हुँ म भने म यहाँका बालबालिकाहरूलाई
फुटबल प्रेमी एकदम।
भन्नलाई त मेराडोना भन्नुहुन्थ्यो सर्लाहीको, त्यो तपाईँकै मुख बिन्दुबाट भन्नुभएको थियो मेराडोना भनेर।
खेल्नको लागि।
तर यहाँ अहिले चौडीको अवस्था हेर्दाखेरि चाहिँ माछा ल्याएर हाल्दा पनि फरक नपर्ने अवस्था भएको छ। कतिको प्रेम गर्नु हुँदो रहेछ खेलकुदप्रति भनेको ज्वलन्त उदाहरण पनि हामी देख्न सक्छौँ यो चौडीको अवस्था हेर्दाखेरि।